नमस्कार साथीहरू, आज हामी पहिले भन्दा एकदमै फरक, रोचक र प्राकृतिक सौन्दर्यले भरिभराउ भएको ट्याम्के डाँडाको भिडियो लिएर तपाईहरुमा उपस्थित भएको छु। कृपया हामीलाई हेरेर अन्तिमसम्म साथ दिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। आउनुहोस् अब चाहिँ भिडियोबाटै सुरु गरौँ है त। प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ ट्याम्के। भोजपुर र खोटाङको संगमस्थल हो ट्याम्के। 3010 मिटरको उचाइमा पर्यटकहरूलाई पर्खेर बसिरहेको छ ट्याम्के। यहाँबाट सर्वोच्च शिखर सगरमाथा, मकालु, कञ्चनजंघा, गौरीशंकर लगायतका दर्जनौं हिम श्रृङ्खलाहरू पनि देख्न सकिन्छ। साथै उदाउँदै गरेको सूर्य र अस्ताउँदै गरेको सूर्य पनि देख्न सकिन्छ। यस ट्याम्के डाँडाबाट आकाश सफा भएको बेला हाम्रो छिमेकी राष्ट्रको केही भूभागहरू पनि देख्न सकिन्छ। सिक्किम, दार्जिलिङ, कालेबुङ, सिलिगुढी र भुटानका सहर देखिन्छन्। यस ट्याम्के डाँडाको सिमाना भोजपुरको गोगने, लेखर्क, खावा, नागी र खोटाङको खिदिमा, च्यानडाँडा र रतन्छाबीचमा पर्ने ट्याम्के प्राकृतिक, धार्मिक, सांस्कृतिक र भौगोलिक रूपले एकदमै विशिष्ट रहेको छ। यस ट्याम्के डाँडामा सिद्धेश्वर महादेव, महाकाल देवी मन्दिर छन्, जहाँ बाला चतुर्दशी र शिवरात्रिमा मेला लाग्छ। मेला भन्न राजधानी लगायत भारतबाट समेत आउँछन्। विशेष त हिन्दू, किराँत र बौद्ध धर्मावलम्बीहरू यस ट्याम्के डाँडामा आउने गर्नुहुन्छ। साथै मङ्सिरे पूर्णिमाको दिन चन्द्रोदय र सूर्यास्त एउटै समयमा यहाँबाट देख्न सकिन्छ। यस ट्याम्के डाँडा प्राकृतिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय रूपले सम्पन्न हुँदाहुँदै पनि प्रचार प्रसारको कमीले यस ट्याम्के डाँडा अझै पनि ओझेलमा रहेको पाइयो। यस ट्याम्के डाँडामा तपाईहरू कसरी आउने? खोटाङको सदरमुकाम दिक्तेलदेखि 50 किलोमिटर पूर्व र भोजपुर सदरमुकामदेखि 55 किलोमिटर पश्चिममा ट्याम्के डाँडा रहेको छ। खोटाङबाट भोजपुर वा खोटाङका विमानस्थलमा ओर्लिएर सडक यातायातबाट तपाईहरू आउन सक्नुहुन्छ। तपाईहरूलाई हाम्रो ट्याम्केमा एकदमै धेरै स्वागत छ। अहिले चाहिँ हामी दिक्तेलबाट ट्याम्के जाने क्रममा चाहिँ एकदमै बवाल दामी सनसेट देखियो। यो चाहिँ भाग्यले मात्र देख्न पाइन्छ यस्तो दृश्यहरू चाहिँ। यो हाम्रो दिक्तेल बजारको दृश्य, यो सबभन्दा टप चाहिँ हाम्रो देवीथान रहेको छ। यहाँबाट एकदमै सुन्दर दृश्य देख्न सक्नुहुन्छ, सुन्दर सनसेट क्या। यो चाहिँ फर्स्ट टाइम नि मैले देख्दैछु हाम्रो दिक्तेलमा नि सनसेट हुँदाखेरि यहाँबाट यस्तो बवाल देखिन्छ भनेर। आज अब हामीले दिक्तेलबाट ट्याम्के गएको दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउन सकिन्न, किनभने हाम्रो राति भइसकेको छ। सो होइन, तपाईँहरूलाई हामी माथि ट्याम्केमा गएर रमाइलो गरेको अनि बिहानको सूर्योदयहरू देखाउनेछौँ। कृपया हामीलाई हेरेर साथ दिँदै गर्नुहोला। आजको भिडियो चाहिँ अरूभन्दा एकदमै राम्रो हुनेछ। अहिले चाहिँ हामी खोटाङ र भोजपुरको सिमानामा आइसकेको छौँ अनि यहाँबाट चाहिँ हाम्रो दिक्तेल बजार एकदमै सुन्दर देखिरहेको छ। साथसाथै दोर्पा, नेर्पा अनि ब्वासुङको केही भूभागहरू पनि देख्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर देखिरहेको छ। तपाईँहरूलाई चाहिँ प्रायः जसो हामीले दिउँसोतिरको दृश्यहरू मात्र यहाँबाटको देखाइरहेको हुन्थ्यौँ, तर तपाईँहरूले आज चाहिँ रातिको पनि दृश्यहरू देख्न सक्नुहुन्छ। लाइटको एकदमै धेरै झिलिमिली पनि रहेको छ। अहिले चाहिँ अब तिहार नजिकिँदैछ, सो त्यही भएर पनि अलिक धेरै झिलिमिली देख्न सक्नुहुन्छ।
बिस्तारै बिस्तारै आउनु, बिस्तारै बिस्तारै भाँचिन आँट्यो।
उहाँ चाहिँ पङ्की राई हो
आज बेलुकाको तयारी गर्दैछौँ।
भन्नु पर्दैन।
हो, गुड गुड। ल
ल
अहिले चाहिँ हामी आजको हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ। यो चाहिँ ट्याम्के बेस क्याम्प रहेको छ। यहाँ चाहिँ बस्नको लागि एउटा घर बनाइएको छ। पहिले यहाँ होटल व्यवसाय पनि गर्नुहुन्थ्यो, तर पछिल्लो समय यो चाहिँ बन्द भएको छ। यता हाम्रो साथीभाइहरू, हाम्रो बोलाराज सरहरूले यहाँ दाउराको जोगाड गर्दै हुनुहुन्छ।
हाई हाई हाई, हामी आगो बाल्न खोज्दैछौँ यहाँ।
यहाँ आगो बालेर क्याम्प फायरिङ गरेर के सेकुवा खाने आज प्लान होइन हाम्रो।
क्याम्प फायरिङ, sekuwa sekuwa.
सही हो। आजको हाम्रो मेन हेड चाहिँ बोलु सर हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद।
Okay, thank you.
यता दाजुभाइ ठ्याक्कै भेट भयो फेरि एमएमसी इन्टरटेनमेन्ट विथ बोलराज आचार्य।
अब यो बिचमा दाउरा हाल्न लाउने हो कि, अनि यो कोही बिस्तारो सल्किँदै आउँछ अनि यहाँ
यहाँ चाहिँ क्याम्प फायरिङको लागि हाम्रो सरहरूले रेडी गर्दै हुनुहुन्छ। टक्क लाएर अब आगो बालेर यहाँ सेकुवा पोलेर खाने हो। पर जुन पनि दामी देखिरहेको छ। अहिले चाहिँ हामी दाउरा लिनुको लागि यहाँ सरहरूसँग जाँदैछौँ।
जानु खेमसारलाई त्यहाँ सहयोग गर्नु न, जानु।
दाउरा ल,
मेरो
खेमसारलाई भित्र उता सहयोग गर्न पाइन्छ नि त, भित्र आयो बिरामी मान्छे किन हामी।
यहाँनिर चाहिँ हामीले दाउरा भेटिसकेको छौँ। अब यो दाउरा लगेर जान्छौँ।
ल ल बोकेर होइन त साथीहरू,
जङ्गलमा चाहिँ खासै दाउराहरू धेरै खोज्नु मेहनत गर्नु पर्दैन।
त्यस्तै चाहिँ
यहाँ पनि एउटा खतरा ठुटा भेट्नुभयो है।
धुली बाल्ने।
खतरा सबैले है, सबैले ल।
सबैले बोकौँ है, सबैले। म पनि सर आउँछु।
अब चाहिँ यहाँ हामीले आगो बाल्नु लागिरहेको छौँ। पेट्रोल पनि त्यहाँ छर्को
यो त्यो त्यहाँ बिचमा नहाल्ने, त्यो तल हाले, यहाँनिर भित्र खाने यसलाई।
हो। ए
अब भयो भयो, धेरै हाल्नु अहिले।
दामी बल्यो है आगो। आजको हाम्रो हेड सेफ चाहिँ यहाँ बाजिन्द्र सर हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो टक्क मासु पकाउँदै हुनुहुन्छ। साथीहरू, अहिले चाहिँ हाम्रो पोर्क सेकुवाको लागि मासु मेरिनेट भइसकेको छ। अब चाहिँ हामी पोल्नुलाई रेडी गर्दैछौँ। ल है साथीहरू, अहिले चाहिँ हाम्रो सेकुवा पाक्दैछ।
Okay okay, that's
यता हाम्रो बोलु सर हुनुहुन्छ। आजको हाम्रो हेड सेफहरू सबैजना सरहरू।
ओहो ओहो, यता दिसी सर।
ल यता हाम्रो मनोज सर। यहाँ छ अझ एक कडाइ।
अब हामी चाहिँ आज चाहिँ
आज चाहिँ हामी एकदमै नौलो तरिकाले सेकुवा पकाउँदैछौँ। तल तलको चाहिँ पाक्नु लागिसक्यो, अब माथि माथिको चाहिँ बाँकी छ।
तिमी बिना रमाइलो, नयाँ नयाँ जिन्दगीको बात रमाइलो। हो हो
हेलो एभ्रिवान, नमस्ते, good morning from Tyamke base camp. अहिले चाहिँ सनराइज हुनै लागिरहेको छ। सो अब चाहिँ हामी माथि ट्याम्केको टपमा जानै लागिरहेको छौँ। वाउ, यो चाहिँ बिहानको वेदर, एकदमै सुन्दर सनराइज हुन लागेको दृश्यहरू देख्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ हिमाल, बिहानको सूर्योदय भइसकेको छ। हाम्रो साथीभाइहरू चाहिँ यहाँ ट्याम्के बेस क्याम्पबाटै बिहानको सूर्योदय हेर्नै हुनुहुन्छ। ल good morning sir.
Good morning sir.
ल यता हाम्रो बाजिन्द्र सर तातो पानी खानु लाग्नु भएको छ।
Hello, good morning. तातो पानी एकदम चिसो मौसम छ, तातो तातो पानी हान्ने हो, एक कप हालेर अनि हिँड्नुपर्छ।
यता हाम्रो सर चाहिँ के हेर्दै हुनुहुन्छ हौ सर बिहान बिहान? यस बोलु सर, गुड मर्निङ। दामी घाम लागिसक्यो है अहिले चाहिँ बिहानको। वाउ, हामीले ट्याम्के देख्न सक्नुहुन्छ। अब हामी यहाँ माथितिर जाँदैछौँ। अनि हाम्रो साथीभाइ सरहरू चाहिँ बिहानको पारिलो घाम ताप्दै हुनुहुन्छ। हिजो राति चाहिँ हामी यहीँ बसेको थियौँ। अब चाहिँ म तपाईँहरूलाई माथि ट्याम्केको मेन भ्यू पोइन्टमा गएर त्यहाँको दृश्यहरू देखाउँछु। अहिले चाहिँ हामी ट्याम्केको मेन भ्यू पोइन्टमा जाँदैछौँ। त्यहाँनिरबाट चाहिँ एकदमै खतरा हिमाल देखिन्छ। सो त्यो देखाउनको लागि अहिले चाहिँ हामी यहाँनिर एउटा भेडीगोठमा आइपुगेको छौँ। अहिले चाहिँ हामी फाइनल्ली ट्याम्केको डाँडामा आइसकेको छौँ। यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ एकदमै बवाल हिम श्रृङ्खलाहरू अहिले खतरा खुलिरहेको छ। एकदमै छर्लङ्ग प्रष्टसँगले हिमालको दृश्यहरू देख्न सक्नुहुन्छ। अझ म नजिकमा गएर पनि तपाईँहरूलाई म देखाउने छु। ट्याम्के चाहिँ हाम्रो खोटाङ र भोजपुरको सिमानामा रहेको छ। अनि यो चाहिँ पछिल्लो समय पर्यटकहरू एकदमै धेरै आउँदै हुनुहुन्छ ट्याम्केमा। बाटो पनि अझ राम्रो बन्ने क्रम जारी रहेको छ। यहाँबाट चाहिँ जताततै हेऱ्यो भने हिमालै हिमाल देख्न सकिन्छ। हाम्रो साथीहरू पनि अगाडि अगाडि आइसक्नु भइसकेको छ। हाम्रो सरहरूले पनि हिमालको दृश्यहरू हेर्दै म आनन्द लिनुभयो।
हिमाल हेर्दै आनन्द लिनु हुँदैछ होइन त सरहरू?
वाह, यस। अहिले चाहिँ हामीले ट्याम्केबाट यहाँको देखिने हिम श्रृङ्खलाहरू निहालिरहेको छौँ। यहाँबाट चाहिँ 8000 मिटर उचाइभन्दा अल्गो हिम श्रृङ्खलाहरू पनि देख्न सक्नुहुन्छ। अब म त्यो दृश्यहरू पनि तपाईँहरूलाई, त्यो हिम श्रृङ्खलाहरू पनि म देखाउँछु। अनि हाम्रो साथीहरू चाहिँ यहाँ हाम्रो ब्याकग्राउन्डमा हिमालको दृश्यहरू हेर्दै हुनुहुन्छ। यहाँबाट चाहिँ हिमालको दृश्यहरू एकदमै प्रष्टसँग देख्न सक्नुहुन्छ। यहाँनिर देखिएको हिमाल चाहिँ लुम्बु कालुङ हिमाल रहेको छ। यो हिमाल चाहिँ चारपाटे हिमाल। अनि साथै यतापट्टिको हिमालहरूको नाम चाहिँ मलाई थाहा छैन। अति असम देखिरहेको छ आजको दृश्य, धेरै पछि खुलेको छ। वाउ, अति असम।
पर्यटकहरू चाहिँ एकदमै धेरै आउनुभएको रहेछ। बिहानै यहाँको सनराइज भ्यू हेर्नलाई विभिन्न ठाउँबाट आउनुभएको छ। यहाँ फोटोहरू खिच्दै हुनुहुन्छ। यहाँबाट चाहिँ हाम्रो खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजार पनि एकदमै प्रष्टसँगले देख्न सकिन्छ। साथै यहाँबाट जयराम घाट अनि तराईको विभिन्न फाँटहरू पनि देख्न सक्नुहुन्छ। हाम्रो साथीभाइ सरहरू चाहिँ यता हिमालको दृश्यहरू अवलोकन गर्दै हुनुहुन्छ। यता हुनुहुन्छ हाम्रो बाजिन्द्र सर। बाजिन्द्र सर, हजुरलाई कस्तो फिल भइरहेछ?
एकदम full enjoy.
Full enjoy. First time हो यस्तो हिमालको रेन्ज देख्नु हो कि योभन्दा अगाडि पनि?
हो, फर्स्ट टाइम आउनु धेरैपल्ट आइयो, तर यो वेदर चाहिँ एकदम चाहिँ यो कुहिरो लागेको कारण देखिँदैन थियो।
हजुर हजुर
अहिले चाहिँ एकदम क्लियर मौसम छ, एकदम रमाइलो छ। माथि माथि हेर्नु हिमालहरू सारा हिम शीतल देखिँदो रहेछ है एकदम।
हजुर हजुर, हस्, thank you sir. Sir, हजुरलाई कस्तो फिल भइरहेछ?
एकदम राम्रो छ सर है। आज सफा पनि भएको कारणले गर्दा सबै भ्यूहरू राम्रो देखेको छ। अब साथीहरूले भनेअनुसार चाहिँ 8000 भन्दा माथिको हिमालहरू चाहिँ यहाँ 5वटा छ राख्नु भएको छ।
हजुर,
5वटा जति हिमालहरू देखियो, अरू हिमालहरू देखिएको छ। सम्भवतः हाम्रो दिक्तेल हलिसी एरियाको फाँटहरू तल तल देखिएको छ। लटरम्म धान फलेको छ। धानको पाकेको बेला सिजन भएकोले गर्दा पनि तल्लो फाँटहरू एकदम राम्रो देखिएको छ। जस एकदम शान्त वातावरणमा, चिसो वातावरणमा एकदम राम्रो अनुभूति पाएँ।
रमाइलो फिल भइरहेछ। हस्, thank you sir. सरलाई कस्तो फिल भइरहेछ सर?
एकदम आनन्द छ। बेलुका अब ट्याम्केको चिसो हावासँगै बसियो रातभरि।
हजुर
अब 12-1 बजीसम्म बसियो बाहिर ट्रेन हालेर मजा छ सर।
हजुर हजुर। बोल्नु सर, हजुरलाई कस्तो फिल भइरहेछ?
एकदम मजा है, वंशसित आएकोले मलाई एकदम रमाइलो लागिरहेछ।
मजा। या। अहिले चाहिँ अब हामी ट्याम्केको मुख्य मन्दिरतर्फ गइरहेको छौँ। यहाँनिर चाहिँ एकचोटि गणतन्त्र टावर बनाउने भनेर यो खाल्टा खनेको थियो, तर यो चाहिँ बनेन, त्यत्तिकै कुरा मात्र भयो। यो चाहिँ डाक्टर बाबुराम भट्टराईले उद्घाटन गर्नुभएको थियो। अब चाहिँ हामी मन्दिरमा प्रवेश गर्न लागिरहेको छौँ। यो चाहिँ हाम्रो ट्याम्केको मुख्य मन्दिर रहेको छ। ओम नमः शिवाय, जय शम्भो। ओम।
अहिले चाहिँ म ट्याम्केको मुख्य मन्दिरमा प्रवेश गरिसकेको छु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ देवता, उतापट्टि चाहिँ गणेश भगवान। यहाँबाट चाहिँ जता हेरे पनि हिमालै हिमाल मात्र देख्न सक्नुहुन्छ। एकदमै मजाले खुलेको छ यहाँ। आज चाहिँ अति असम भइरहेछ। अहिलेसम्म तपाईहरुले हाम्रो भिडियो हेरिदिनु भएकोमा thank you so much everyone for watching my video. If you like this video please click subscribe. तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो तल कमेन्टमा पनि प्रतिक्रिया दिनुहोला। Thank you so much.